हेलो हाई दर्शक नमस्ते, यहाँ सेवारो सलाम अलैकुम जय पिपलाजहरूले। आज चाहिँ म चाहिँ welcome छ सबैजनालाई आज मेरो नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ ड्युटीकै भ्लग आउनेवाला छ, किनभने हेर्नु न घबरा यस्तो छ होइन, ड्युटीकै भ्लग आउनेवाला छ, ड्युटीकै भ्लग हो। म ड्युटीमा छिरिसकेको छु। अनि आज चाहिँ एउटा ल्यान्ड क्रुजरको गाडीको रिङ चाहिँ खोलेर त्यसलाई चाहिँ अब आजै आउट गर्नुपर्ने हो हुनु चाहिँ, तर अब थाहा छैन सकिन्छ सकिँदैन केही पनि थाहा छैन। तर पनि ल्यान्ड क्रुजर गाडीको चाहिँ रिङ चाहिँ कलर गर्नुपर्ने छ, कलर गरेर आजै आउट गर्नुपर्ने गाडी छ एउटा आएको छ, इमर्जेन्सी आएको छ। अब त्यही नै हुन्छ आजको मेरो भ्लग चाहिँ। सो के कस्तो हुन्छ हेरिदिनु होला है। अनि सुरुमै पनि भन्न चाहन्छु, प्लिज नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोस् होला। अनि पुरानो हुनुहुन्छ भने पनि एउटा लाइक र एउटा कमेन्ट चाहिँ नबिर्सी गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो सुरुवात गर्दैछु है त हजुर। अब आज चाहिँ मैले यो गाडीको यो रिङ छ नि, गाडीको रिङ चाहिँ कलर गर्न गइराखेको छु। यो अहिले खोलेर अहिले सकाउनु पर्नेछ। सो हेरौँ सकिन्छ सकिँदैन थाहा छैन, तर 4-5 बजीसम्ममा गाडी आउट गर्नुपर्ने भन्दैछ। काम चाहिँ गरौँ, सकिन्छ सकिँदैन थाहा हुन्छ है त। मैले गाडीको रिङ खोलिसकेर पनि यो ठुलो भएको हो, रिङ खोलिसकेर अब यसलाई चाहिँ आथा कस्तो तातो पानी निस्केको छ, खोलिसकेर अब यसलाई सनपेपर गर्नुपर्ने हुन्छ। यो एकदमै इमर्जेन्सी चाहिएको भएर चाहिँ म यसलाई चाहिँ 600 मात्रै सनपेपर गर्दैछु। 600 यसो सनपेपर गर्ने जस्तो गरेर कलर गरिहाल्नुपर्ने छ। कलर गरेर अनि यसलाई आउट गरिदिनु पर्ने छ। त्यही दामी सनपेपर भन्नाले मजाले सनपेपर गर्नुपर्ने, अब यो इमर्जेन्सी हो नि त। एकचोटि यसो सफा गरिदिने अनि माथिबाट छिसछिस कलर हानेर उडाइदिइहाल्ने हो। यो अलिकति भित्र चाहिँ प्राइमरी गर्नुपर्छ, अरू त सबै ठिकै छ यो रिङ पनि, अरू त सबै ठिकै छ यो रिङ पनि। थोरै यो रिङमा चाहिँ प्राइमेरी गर्नुपर्छ। अनि प्राइमेरी गरिसकेर अनि आकाश गर्ने हो। प्राइमेरी गरिसकेर सरी आकाश र प्राइमेरी एउटै हो होइन। प्राइमेरी थोरै गरेर अनि त्यस पछाडि चाहिँ कलर कम्प्लिट हुन्छ। धेरै टाइम लाग्दैन यसलाई त, सफा गरेर उडाइदिइहाल्दैन क्या। छिटो पनि चाहिने राम्रो पनि चाहिने त कहाँबाट हुन्छ त होइन। कि छिटो चाहियो भने काम राम्रो हुँदैन होइन, कि काम राम्रो भयो भने टाइम दिनु पर्यो। अहिले बिहान खोलेर अब बेलुका आउट गर्नु त कहाँ सकिन्छ त, सकिँदैन नि त। राम्रो पनि त्यसरी त हुँदैन। एउटा सुडानी साइकल ठोकाइदिएर हात मर्ने जस्तो लागिरहेको छ। सकिन लागिगयो अब यति बेला। चारवटा रिङ हुन्छ होइन, चारवटा रिङ छ, त्यहाँनिर पनि छ अरू तिनवटा चाहिँ। टाइमै नजाऊ, धेरै घर जान मन लागेको छ, तर अक्कामा बनाइदिँदैन। रमदान पछाडि चाहिँ एमबिसी जाने हो, दोस्रो काम छैन। रमदान पछाडि एमबिसी जाने हो, एमबिसीबाट घर जाने हो। अनि बिस्तारै खाएको घर पठाउनु महिनाको स्यालेरी पनि लिड गरिदिइरहेको छ ती मान्छेहरूको। इज्जत छ यार साउदीमा। सकियो यो रिङमा पनि। अब अर्को अघि सुदानीसँग साइकल छोडेर यस्तो यस्तो गर्दै लागेको साइकल पनि यता र यता गर्दै म कता जाउँ कता जाउँ कन्फ्युज भयो, म सिधै लगेर हाल्ने होइन। यस्तोमा यस्तो नमिठो दुखिरहेको छ हात है, कस्तो दुखेछ, मर्की कि के हो जहाँ आँखा हात पनि म त छक्कै पर्नु। यो सुदानीहरूले साइकल पनि प्लेन जसरी चलाउँछ क्या। म यो चाहिँ भोलि यो रिङको कलरको भ्लग चाहिँ एउटा कम्प्लिट प्याकेज बनाउन चाहन्छु, हेरौँ बनिन्छ बनिँदैन है। आज सकियो भने त कम्प्लिट नै हुन्छ, आज सकिनँ भनेदेखि चाहिँ अब अरू बेला पनि देखिरहनु भएको छ। ल यो रिङ चाहिँ अब सनपेपर गरिसकेँ, अब अर्को गर्नुपर्ने छ। मैले चाहिँ रिङ आज सक्नै पर्ने जरुरी थियो तर सकिनँ। तिनवटा रिङलाई मात्रै सनपेपर गरिसकेँ। अब यसको काम चाहिँ भोलि मात्रै रेगुलर हुने भयो। रिङ सनपेपर गरिसकेको रिङहरू चाहिँ यहाँ यतापट्टि पनि एउटा राखिरहेको छु, अझै दुईवटा बाँकी छ यार। भोलि चाहिँ सनपेपर गरिसक्छु अनि त्यस पछाडि चाहिँ कलर सुरु हुन्छ। तर आजको भ्लग चाहिँ म आज नै अपलोड गर्छु, हेरौँ के कस्तो हुनेछ है। आजको भ्लग चाहिँ हेरौँ म के कस्तो हुनेछ। सबै काम ठगहरू यहाँनिर ठगेर बसिरहेछ, एउटाले नाक कोट्याउँदैछ, नाक कोट्याउँदैछ एउटाले चाहिँ बोलाउँदैछ मलाई त्यहाँ, तर यहाँ क्यामेराहरू छ, मलाई अप्ठ्यारो लागिरहेको छ त्यहाँ जानलाई। होस् यसलाई तानी सबै कि त वाइट बाबा ओ
Kulangot boys. Wash out, wash out.
شوف عين كيف عين شوف كبير كبير هذا وايد باقلة موجود هناك. अब अहिले चाहिँ हाम्रो टाइम अफ भइसकेको छ, टाइम छुट्टी भइसकेको छ, सबैजना बसिरहेछन्।
صديق ما في صديق.
हुसु कालाम सदिक माफी सदिक ले स्कुल सदिक बस इन्ता माफी सदिक इन्ता लाहाल इन्ता बर्दो सिम सिम फिलिपिनी
مية مية والله. هذا
الحال؟
इन्ता बर्दो सिम सिम फिलिपिनी।
انت سمسم قلبي.
كيف الحال الليلة؟ الحمد لله،
الحمد
अल्हम्दुलिल्लाह
مية مية.
لله.
ए वाला अल्हम्दुलिल्लाह ए वालेकुम सलाम।
Very good, very good. السلام عليكم. My name is Siddiq Sudan.
कुसी कालाम
My name is Siddiq Sudan.
جيلي السودان.
मालुम इन्ता कालाम सिम सिम सदिक कालाम एला
أيوه جاي. My name is جيلي سودان.
माफी सुन्दास।
لا لا سندس.
टाइम अफ भइसकेको छ, अब चाहिँ रुमतिर जाँदै हो। त्यहाँ मक्ताबमा हेर्नुपर्ने हुन्छ, कोही अरबीहरू बसेको छ भने मैले भिडियो तत्काल इन्ड गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो त्यहाँ मक्ताबमा हेर्नुहोस् न, त्यहाँनिर मान्छे अब मक्ताबहरू अफिसमा त्यो फेस के भन्छ आइकनिक गर्नको लागि के भन्छ त्यसलाई हो, त्यो गर्नको लागि त्यहाँ मान्छेहरू आमा व्यवस्थित छ। होला हाल माफी
200 عشان لك بتاع الناس والله يبقى 30 ريال.
यसको 30 रियाल लगेको दिनै पछि, यसको मैले 30 रियाल लगेको दिनै पछि तला तिन तला तिन भन्छ।
ما في.
ए मैले त लाइटै बन्द गरेको छैन यार, बिर्सेछु लाइट बन्द गर्न। आज जुबेल छैन अनि मेरो हेल्पर छैन, त्यही भएर मैले हेल्परको काम पनि गर्नु परेको छ। तर के छैन, मान्छे बिरामी हुन त पाउँछ नि होइन, बिरामी भएर सुतेको छ, त्यही भएर उसको काम चाहिँ आज मैले गरिराखेको छु। के हो यहाँनिर चाहिँ छ मेरो मुदिर कमाल हिँड्दैछ, यो बेकामे मुदिरहरू यिनीहरू। आया लाइटलाई अफ गरौँ, यो चाहिँ अफ गर्नु हुँदैन किनभने टेप टालेको छ नि, टेप टालेको चाहिँ किन टालेको भनेदेखि यो झुकिएर अफ हुन्छ भनेर। अब जाडोको मौसम छ होइन, पानी तातो ताइन्छ नि त, अहिले यो अफ गऱ्यो भने भोलि बिहान आइस जमेर पानी छुन सकिँदैन, त्यही भएर त्यो चाहिँ अफ छ। अब म चाहिँ अफिसमा जाँदैछु, अफिसमा चाहिँ त्यहाँ मुदिरहरू बसेको छ, तर मलाई लाज लाग्दैन यिनीहरूसँग, मैले लाज पचाइसकेको छु।
ما أدري.
ए वालाई
يلا ليلى بطل يلا.
ओ सोह्र सोह्र हात डबल छ। यहाँ बसेको छ गिस्मल्ला, गिस्मल्ला
الله يا قسم الله دوكا.
ओ सोरा सोरा आइज। अब म चाहिँ रुमतिर फर्किँदैछु गाइस, रुमतिर जाँदैछु। रुमको हालत के कस्तो छ हेर्नुपर्छ अब होइन, जाने बाटो छ कि छैन। गेट पनि बन्द गर्नुपर्ने हुन्छ, गेट तान्दैछु मैले यहाँ कम्पनीको। आइया बाहिर ट्रेल हेर्नु नि यहाँ कत्रो रहेछ। आज त्यो साइकलले ठोकेर नि हात यस्तो दुखिरहेछ मेरो होइन, लास्टै दुखिरहेछ क्या। बाहिर आकाश त आज त कस्तो कालो कालो भएको रहेछ। खोकी लाग्यो हौ, खोकी पनि कुन खालके सानो खोकी लाग्छ यार मलाई त। खोकी पनि फुच्चे न फुच्चे खोकी लाग्छ यार, के भएको यस्तो? यस्तो नि हुन्छ तरिका हो। मलाई खोकी फुच्चे खोकी लाग्छ, किन होला यसरी फुच्चे खोकी लागेको गाइज? बिरानो दिनभरि टोपी खोलेको छैन, अहिले टोपी खोल्दैछु म। अब चाहिँ म यता थाहा छैन तपाईँहरूले देख्नुहुन्छ, म गेट छिरिसकेँ। यहाँनिर यो सब यो फलामहरू अझै उठाएको छैन, यतापट्टि यो बलदियाहरू फोहोरहरू। यल्ला हाइला हाइला काम गर्दैछ यिनीहरू। ल गाइस, आजको भ्लग यस्तै नै भयो। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ प्लिज नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने एउटा लाइक गरेर कमेन्टमा छोडिदिनु होला कि भाइ तैँले यस्तो गर्दैछस्, यस्तो गर्न नहुने चिज पनि गर्दैछस्, गर्न हुने चिज छ भने राम्रो भनिदिनु होला, गर्न नहुने चिज छ भने जस्तोको तस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। जस्तो bye bye guys, see you next भ्लगमा भेटौँला है।